साथीहरू, 2081 साल कार्तिक 28 गते बुधबारको गोरखापत्र ज्ञानसागर अन्तर्गत वस्तुगत प्रश्न उत्तरमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। हेर्छौँ, क्वेसन नम्बर 1 मा रहेको छ, अमेरिकामा सन् 2024 नोभेम्बरमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजयी हुने सफल राजनीतिज्ञ को हुन् भनेको छ। विजयी हुन सफल राजनीतिज्ञ चाहिँ हुन् डोनाल्ड ट्रम्प, हैन। नोभेम्बर 5 मा सम्पन्न निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प दोस्रो पटक विजयी भएका। ट्रम्पले डेमोक्रेटिक पार्टीकी उम्मेद्वार उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित हुन सफल भएका भनेर भन्यो। ट्रम्प डेमोक्र्याट प्रतिस्पर्धी कमला ह्यारिसको भन्दा करिब 50 लाख बढी लोकप्रिय मत प्राप्त गर्दै विजयी भएका। दोस्रो चुनाव हारेर तेर्सोमा जित हासिल गर्ने ग्रोभर क्लेभल्यान्ड पछि ट्रम्प चाहिँ दोस्रो राष्ट्रपति हुन्। अमेरिकी राष्ट्रपतिमा विजयी हुनका लागि 538 इलेक्टोरल भोटमा 270 आवश्यक पर्छ, अर्थात् बहुमत आवश्यक पर्छ। अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पले सन् 2025 जनवरी 20 मा शपथ लिनेछन्। उनी पहिलो पटक सन् 2016 मा राष्ट्रपति भएका थिए। अमेरिकी राष्ट्रपतिमा को आउँछ भन्ने विषयले खास गरेर विश्व राजनीति, सैन्य क्षेत्र र अर्थव्यवस्थामा प्रभाव पार्ने भएकाले संसारभर यसलाई चाहिँ चासोका साथ हेरिन्छ एकदमै, हैन। विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र पनि हो र सबैभन्दा शक्तिशाली अर्थतन्त्र भएको देश पनि भएको हुनाले। त्यस्तै हेर्छौँ, 2 मा रहेको छ, नेपाललाई कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ भनेको छ। सन् 2030 सम्म सरकारले निजी क्षेत्र, शैक्षिक संस्था र नवप्रवर्तनमा काम गरिरहेका संस्थाहरूको पहलमा चाहिँ यो लक्ष्य चाहिँ लिएको छ, हैन। प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले सूचीकृत भएको हो? यो चाहिँ अहिलेको लागि महत्त्वपूर्ण हुन सक्छ, हैन। विक्रम सम्वत 2081 कार्तिकमा चाहिँ यो के भएको छ त? आधिकारिक रूपमा सूचीकृत भएको छ, है त। टिकटकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएको प्रमाणपत्र कार्तिक 20 गतेमा बुझेको। नेपालमा सूचीकृत हुने टिकटक तेर्सो सामाजिक सञ्जाल कम्पनी हो। यसअघि सूचीकृत भएका सामाजिक सञ्जाल भाइबर र विटक हुन्, है त। पहिलो भाइबर हो, दोस्रो विटक र तेर्सो चाहिँ के भयो त? टिकटक भयो, है त। सूचीकरण भएसँगै नेपाल राज्यभर टिकटकलाई अब नेपाल सरकारको कानुन लागू हुन्छ। नेपालको कानुन विपरीतका कन्टेन्ट टिकटकमा आए नेपाल प्रहरीको साइबर ब्युरोले कारबाही अगाडि बढाउन सक्छ। 2080 कार्तिक 27 देखि प्रतिबन्धित हुन पुगेको टिकटक सरकारले 2081 भदौ 6 गते सशर्त प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। सरकारले नेपालमा उल्लेख्य प्रयोग हुने अन्य सामाजिक सञ्जाल कम्पनीहरू फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, एक्स अर्थात् अहिले पहिलाको ट्विटर, हैन, लगायतलाई पनि सूचीकरणका लागि ताकेता गरिरहेको छ। अब यिनीहरू पनि बिस्तारै दर्ता हुन्छन्, है त। सन् 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफिक म्यागजिनले तयार पारेको विश्वका उत्कृष्ट होटलहरूको सूचीमा पर्न सफल नेपालको होटल कुन हो भनेको छ? सिन्तामणी, है त। मुस्ताङको सिन्तामणी होटल रहेछ, है त। 5मा हेर्छौँ, सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय कहिले भएको हो भनेर भनेको छ। विक्रम सम्वत 2080 कार्तिक 27 गते, विक्रम सम्वत 2080 कार्तिक 28 गतेदेखि चाहिँ विक्रम सम्वत उल्लेख हुने कागजातमा नेपाल सम्वत उल्लेख गरिने निर्णय भएको भनेर भनेको छ। नेक्स्ट हेर्छौँ, एभोकाडोको राजधानी भनी कुन जिल्लालाई चिनिन्छ? यो चाहिँ धनकुटालाई, हैन। यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ भनेको छ। यो चाहिँ मुगु जिल्लामा पर्छ। नेक्स्ट हेर्छौँ, सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि अर्थात् सन् 2025 डिसेम्बर 31 का लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् भनेर भनेको छ, है त। अहिले चाहिँ कुन कुन छन् त भनेर भनेको छ। अल्जेरिया, गुयाना, दक्षिण कोरिया, सिएरा लियोन, हैन, र स्लोभेनिया रहेका छन्। नेक्स्टमा हेर्छौँ, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको होइन? हामीले अनलाइन पेमेन्ट गर्ने भन्छौँ नि, यस्तो क्यासमा नहुने त्यो टाइपको होइन। एसियामा भएको पनि भर्चुअल मनी नै भयो। त्यो टाइपको चाहिँ कहाँबाट भएको हो भनेर भन्यो त यो चाहिँ जापानबाट है त। महत्त्वपूर्ण प्रश्न हो एकदमै। नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको हो भनेको छ विक्रमसम्म 2078 मङ्सिर 1 देखि। डिजिटल भिसा प्रणालीको सुरुवात चाहिँ विक्रमसम्म 2078 असार 14 गतेबाट भएको हो है त। नेक्स्ट हेर्छौँ, क्वेसन नम्बर 11 मा रहेको छ, कम्युनिजम मोटर चढेर आउँदैन भन्ने भनाइ कसको हो होइन? कम्युनिजम मोटर चढेर आउँदैन, पूर्व राजा महेन्द्रको है त। नेक्स्टमा हेर्छौँ अब हामीले 12मा रहेको छ, नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बिमा अभियानको शुभारम्भ कहिले गरेको? विक्रमसम्म 2076 वैशाख 1 गते है त। नेक्स्टमा गइहालौँ होइन, 13मा रहेको छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाका एउटै नामका दुई कृति कुन कुन हुन् भनेको छ होइन। बसन्ती जुन चाहिँ विक्रमसम्म 2009 सालमा आएको थियो, गीतिकाव्य हो यो। र बसन्ती अर्को चाहिँ कहिले आएको थियो त 2039 सालमा लघु काव्यको रूपमा रहेको थियो है त। नेक्स्टमा हेर्छौँ, डायमन्ड शमशेर राणाको एक उपन्यास पनि बसन्ती रहेको होइन। बसन्ती भन्ने त होइन इतिहास, नेपालको राणा शासनको एउटा इतिहासको बारेमा रहेको छ। यो मुभी पनि युट्युबतिर तपाईँलाई अभाइलेबल होला है त, सुन्नुपर्ने हेर्नुपर्ने टाइपको हो है त। सेतो बाघ, बसन्ती कुराहरू। 14मा हेर्छौँ, नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन् भनेको छ शताब्दी पुरुष सत्यमोहन जोशी। नेक्स्टमा हेर्छौँ, 15मा रहेको छ, रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ 111 मेगावाट। रसुवाको गोसाईकुण्ड गाउँपालिका स्थित सो जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी परीक्षण चाहिँ कहिले गरियो भनेको छ त 2081 कार्तिकमा गर्न थालिएको छ भनेर भनेको छ है त। यो चाहिँ हालसालकै समसामयिक विषय नै हो। नेपाल विद्युत प्राधिकरण र चिलिमे जलविद्युत कम्पनीको मुख्य लगानीमा स्थापित रसुवागढी हाइड्रो पावर कम्पनीको प्रबन्धनमा निर्मित सो आयोजनाबाट परीक्षण उत्पादन सुरु गरिएको छ। नेक्स्टमा हेर्छौँ, 16मा रहेको छ, सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको युरोपेली राष्ट्र कुन हो भनेको छ लक्जेमबर्ग है त। सबैभन्दा धेरै पर क्यापिटल इन्कम भएको चाहिँ लक्जेमबर्ग रहेछ होइन युरोपको। लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ भने धिमाल सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ यो चाहिँ झापामा रहेको छ। इन्डोनेसिया सरकारद्वारा हालै अर्थात् सन् 2024 नोभेम्बरमा विशिष्ट अवार्ड करका बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुनुहुन्छ भनेको छ चन्द्रप्रसाद ढकाल है त। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष हुनुहुन्छ होइन। नेक्स्टमा हेर्छौँ, 19मा रहेको छ, प्रसिद्ध बडीमालिका मन्दिर कहाँ रहेको छ भनेको छ यो चाहिँ बाजुरामा रहेको छ। बाजुरा जिल्लामा समुद्री सतहदेखि करिब 15,000 फिटको उचाइमा अवस्थित बडीमालिकाको मन्दिरमा भाद्र शुक्ल पक्षको दिनमा ठुलो मेला लाग्छ भनेर भनेको छ। यहाँ अछाम, डोटी, बझाङ लगायत जिल्लाका विभिन्न भागबाट दर्शनार्थी आउने गर्दछन् भनेको छ होइन। यो जिल्ला हो है साथीहरू। नेक्स्टमा जान्छौँ, 20मा रहेको छ, राणाकालीन प्रशासनिक व्यवस्थामा देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो भनेको छ मुलुकी बन्दोबस्ती अड्डा भनिन्थ्यो होइन। खड्ग निशान अड्डा चाहिँ श्री 3 सचिवालय अर्थात् प्रधानमन्त्रीको कार्यालय भइहाल्यो। त्यसै गरेर मुन्सीखाना चाहिँ परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा होइन, सोधिराख्ने प्रश्न यहाँबाट। कुमारी चोक भनेको लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित छ। जङ्गी बन्दोबस्ती अड्डा भनेको सैनिक प्रशासन सम्बन्धी अड्डा भयो होइन। बिन्तीपत्र निक्सारी अड्डा भनेको न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा होइन, बिन्ती चढाउने न्यायको लागि। कणेल चोक भनेको गरगहना बनाउने है त। हामी कणेलहरू गरगहना गराउँदा रहेछौँ त्यति बेला भनेर सम्झिने भइयो है त। यो चाहिँ 21मा हेर्छौँ, नेपालको वर्तमान संविधानको कुन धारामा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ भनेको छ धारा 16मा भइहाल्यो होइन, यो संविधानको कुरा। नेपालको इतिहासमा 62 हरण वा वीरता हरण कहिले भएको हो? विक्रम सम्वत 1862मा। नेक्स्टमा हेर्छौँ 23मा, राष्ट्रपति र उपराष्ट्रपतिको पद एक साथ रिक्त भएमा राष्ट्रपतिबाट गरिने कार्य कोबाट सम्पादन हुने व्यवस्था छ भनेको छ प्रतिनिधि सभाको सभामुखबाट है साथीहरू। सभामुख पनि वरीयतामा आउने नै हो हैन। त्यही अनुसार हेर्दा पनि सभामुख भन्छ है त, प्रधानमन्त्रीले गर्दैन है त, त्यो चाहिँ फरक कुरा हो है त। प्रधानमन्त्री, राष्ट्रपति यिनीहरू भनेको हैन। डिनर डिप्लोमेसी भन्नाले के बुझिन्छ भनेको छ, राजनीतिक व्यक्तिहरूलाई भोजमा निम्त्याई कठिन विषय हल गर्ने नीति रहेछ है त साथीहरू। नेक्स्ट हेर्छौँ, जमिनमा प्रकृतिको कुचिकार भनी गिद्धलाई चिनिन्छ भने पानीमा प्रकृतिको कुचिकार भनी केलाई चिनिन्छ भनेको छ। गोही होइन, यो फोहोर खाने, सिनो खाने, सफा राखिदिने गर्छन् अरे यिनीहरूले, त्यही भएर है त। सार्क कृषि। नेक्स्ट हेर्छौँ 26मा सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ भनेको छ। यो चाहिँ बङ्गलादेशमा रहेको छ। यी केन्द्रहरू कहाँ कहाँ छन् सार्कका भनेर यहाँ दिएको छ, एकचोटि त्यो सरसर्ती हेरौँ है त। सार्क कृषि सूचना केन्द्र बङ्गलादेश भयो, स्थापना सन् 1988मा। सार्क क्षयरोग केन्द्र कहाँ त नेपालमै छ, सन् 1992मा स्थापना भएको। सार्क ऊर्जा केन्द्र पाकिस्तानमा सन् 2006मा स्थापना भएको हैन। सार्क सांस्कृतिक केन्द्र श्रीलङ्कामा छ जुन सन् 2009मा स्थापना भएको। त्यसै गरी सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र भारतमा छ, सन् 2014मा स्थापना भएको। नेक्स्टमा हेर्छौँ, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो भनेको छ। यो चाहिँ ललितपुर महानगरपालिका हो है। नेक्स्ट हेर्छौँ 28मा रहेको छ चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हुन्? साटाखानी, सुर्खेतको साटाखानी हाम्रै घर नजिक है साथीहरू, सम्झिनु होला। नेक्स्टमा हेर्छौँ, यो सुर्खेत भयो। 29मा रहेको छ मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनिन्छ भनेको छ युजेनिक्स है त। यसको राइट एन्सर युजेनिक्स। नेक्स्टमा जान्छौँ, 30मा रहेको छ गोल्डेन रुल भन्नाले के बुझिन्छ भनेको छ। गोल्डेन रुल है त, कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमहरूका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरू। यो चाहिँ मेरो गोल्डेन रुल हो भन्छौँ नि, यो गर्ने, यो हामीले नर्मल कुराकानी गर्दा पनि गोल्डेन रुल भनेर यही कुनै पनि कार्यमा सफलता हासिल गर्न अपनाइने एउटा मार्ग हैन, सफल मार्ग भन्छ नि हैन, प्रगति पथ। नेक्स्ट हेर्छौँ 31मा रहेको छ पद्मकण्ठगिरी कुन ठाउँको पौराणिक नाम हो भनेको छ। यो त अब स्वयम्भूको भयो हैन। नेपालमा सामाजिक सुधार ऐन कहिलेदेखि लागू भएको हो भनेको छ विक्रम सम्वत 2033। सूर्यको किरणमा 7 रङ हुन्छन् भनी पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ सर आइज्याक न्युटन हुन् हैन। गिलासमा पानी राखेर के के गरेका भनेर हामीले पहिले पनि हेर्थ्यौँ हैन यो विषयमा। 34मा रहेको छ नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ भनेको छ। नेपाल तथा एसियाली अध्ययन केन्द्र चाहिँ त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा रहेको छ है त। यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल, राजनीतिशास्त्र, समाज विज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थलोका रूपमा स्थापना भएको हैन। विक्रम सम्वत 2029 साउन 1 मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडीलाई विक्रम सम्वत 2034 भदौमा तत्कालीन त्रिवि ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तरण गरिएको। त्रिवि अन्तर्गत सिनाससहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिट सञ्चालनमा रहेका छन् भनेर भनेको छ साथीहरू। ओके साथीहरू, see you again with next video. Bye.